डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी नेकपा एमाले कारवाही गरेपछि यसले राजनीतिक वृत्त तरङ्गित बनेको छ। धेरैले यसलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता मान्दा एमालेका अन्य नेताको मौनतामाथि समेत प्रश्न गरेका छन्। जहाँ रावलले नै पनि ओलीको निर्णयको विरोध गर्न एमाले पङ्क्तिहरूलाई सुझाव दिँदा एमाले महासचिव शङ्कर पोखरेलले भने रावलले नै पार्टी छोडेको भन्दै निर्णयको बचाउ गरेका छन्। त्यस्तै अर्का नेता योगेश भट्टराईले ओलीसँग सुलह गर्न रावललाई सुझाव दिँदा अन्य पार्टी नेताहरूले भने ओलीमाथि प्रश्न उठाइरहेका छन्। अर्थात् एमालेका नेतालाई भन्दा अन्य दलका नेतालाई अहिले रावलको माया लागिरहेको छ। यो मामलामा हालसम्म माओवादी मौन रहँदा नेकपा एकीकृत समाजवादीले त एक कदम अघि बढेर पार्टीमा आउने निम्तो नै दिइसकेको छ। बाहिर न ओलीको न माधव कुमार नेपाल कसैको पनि मान्छे बन्न नसकेको टिप्पणीका बीच एकीकृत समाजवादीले बोलाएको रावल स्वयंले समेत स्वीकारेका छन्। यता रावलमाथिको कारबाहीबारे बोल्दै महासचिव घनश्याम भूषालले एमालेभित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको नै बताएका छन्। ओलीले एमाले नेतृत्व नछोडे नेताहरूको उकुस मुकुस अझै बढ्ने बताएका उनले ओलीले जतिसक्दो चाँडो नेतृत्व छोडे लोकतन्त्रका लागि राम्रो हुने समेत टिप्पणी गरेका छन्।
ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
यता रावलले त ओलीको भण्डाफोर गर्ने बताएका छन्। आफू कुनै पार्टीमा नजाने बताएका उनी नयाँ पार्टी खोल्नेमा समेत खासै इच्छुक देखिँदैनन्। बरु एमाले भित्र विद्यादेवी भण्डारीको सक्रियताबारे भइरहेको बहस परिपक्व होस् भन्ने आशामा उनी देखिन्छन्। तर उनी जतिको मान्छे पार्टीमा आइदिए राम्रै हुने आशामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा समेत देखिन्छ। फलत प्रश्न उठाएकै कारण डाक्टर मुकुल ढकाललाई निकाल्दा लोकतान्त्रिक भन्ने रास्वपाले समेत ओलीलाई निरङ्कुश भन्न भ्याएको छ।
सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त, होइन? एउटा दम्ब राखेर, एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्रै होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस्।
एमाले भित्रै पनि बौद्धिक मानिने र पुराना केही नेताले रावलप्रति सहानुभूति नै देखाएका छन्। तर ओलीको हुङ्कारका अघि उनीहरूको स्वर मधुरो बन्दा कारबाहीको निर्णय नै पनि ओलीले पेलेरै लिएका थिए। यही कारणहरूले देखाएको रावलप्रतिको मायाले तात्विक फरक नपारे पनि ओलीमाथिको प्रश्न भने यसले बलियो पारेको हो। यद्यपि राजनीतिक विश्लेषकहरू भने यो ओलीको शैली र प्रवृत्ति नै भएकोले नौलो मान्न नपर्ने तर्क गर्छन्।
उहाँलाई पार्टीले मलाई चाहिँ त्यो स्थान दिन्छ भन्ने चाहिँ लागेको थिएन, होइन? त्यसले गर्दा नत्र चाहिँ अब जिम्मेवारीहरू दिँदाखेरि नलिने, त्यो किनभने नेतृत्व गर्ने मान्छेले त कहिले ठुलो जिम्मेवारी कहिले सानो जिम्मेवारी होइन लिनुपर्छ नि त। त्यसले गर्दाखेरि उहाँका पनि कमजोरीहरू छन्, होइन? उहाँ पनि चाहिँ हठवादी चाहिँ देखिनु भयो नि त। भनिसकेपछि दुईवटा हठवादीहरूको बिचमा चाहिँ लडाइँ हुँदाखेरि एउटाले त हार्नै पर्छ।
हुन त रावलमाथिको कारवाही अप्रत्याशित थिएन, बरु यतिका दिन उनी कसरी टिके भन्ने प्रश्न नै बलियो रहँदा कारवाही नै हुनुपर्ने गल्ती पनि गरेका थिएनन्। त्यसमा पनि ओलीले गरेको कारवाही चर्चामा आउनुको कारण रावल मात्र नभई पार्टीले जग्गादान लिएको बारे प्रश्न उठाउनेहरू पनि निशानामा पर्नु समेत हो। जहाँ दुईजनाले 6 महिने कारवाही भोगेर एमालेमै रहिरहने सङ्केत गरिसक्दा भित्तामै पुगेका रावल समेत समय र परिस्थितिले फेरि एमालेमै स्थापित नहोलान् भन्न सकिँदैन। अहिले यो विषय पार्टीगत रूपमा एमालेको घर झगडा हो। यही मौकामा अरूले बेहुली अन्माएको बाउ जस्तो भएर रावललाई देवत्वकरण र ओलीलाई दानवीकरण गरिहाल्नुपर्ने अवस्था समेत छैन। पार्टीको आफ्नै विधि र नीति हुन्छ। पार्टीप्रति हिजो योगदान थियो भन्दैमा सधैँ क्षति हुने गरी दिने वक्तव्यबाजीले पनि राजनीतिक भविष्य निर्धारण गर्छ। यस अर्थमा एमालेको किचोलोमा अरूले थप्पडी बजाउनु ठूलो दलको प्रहार बाहेक अरू केही नभएको तर्क गर्नेहरू पनि छन्। भोलि ओली र रावल हल बाँधिएर एमालेलाई शक्तिशाली बनाउने भनेर लागे भने अहिले हतारमा काँध हाल्नेहरूको अभिगत के हुन्छ? अहिलेलाई यसलाई मौका होइन, घर झगडाकै रूपमा बुझेर रमिते हुँदा नै राम्रो देखिन्छ।